विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम स्थानीय विकास मन्त्रालय, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत सञ्चालित ग्रामीण पूर्वाधार विकासको एउटा आयोजना हो। भौगोलिक विकटता र विकासका दृष्टिले पछाडि परेका जिल्लाको महत्त्वपूर्ण स्थानमा सडक पुर्याई स्थानीय जनताको जीविकोपार्जनमा सहजता ल्याउन यो कार्यक्रमले प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। यो कार्यक्रम एसियाली विकास bank, OPEC Fund for International Development, Swiss विकास सहयोग नियोग र नेपाल सरकारको आर्थिक सहयोग तथा स्थानीय जनताको प्रत्यक्ष सहभागितामा सञ्चालित कार्यक्रम हो। आर्थिक वर्ष 2062-63 देखि 2068-69 सम्म पहिलो चरणमा सञ्चालन भएको यो कार्यक्रम अहिले अतिरिक्त लगानीमा दुर्गम पहाडी तथा हिमाली जिल्लामा दोस्रो चरणमा सञ्चालन भइरहेको छ। यो कार्यक्रमले जिल्लाको गुरुयोजनाको प्राथमिकतामा परेका ग्रामीण सडक, झोलुङ्गे पुल र पूरक पूर्वाधार अन्तर्गत विभिन्न संरचना निर्माण गरी ग्रामीण तथा विपन्न जनताको दैनिक जीवनयापनलाई सहज बनाउने काम गर्दै आएको छ। ग्रामीण सडकहरूको निर्माण गर्ने क्रममा सडकमा आफ्ना घर जग्गा परेर नोक्सानी बेहोर्नु परेका स्थानीय जनताको आय आर्जनका लागि आयोजनाले विशेष कार्यक्रम लागू गरेको छ। स्थानीय स्तरमा निर्माण तथा विस्तार गरिने विकासका पूर्वाधारले सबै जनतालाई लाभान्वित गरोस् र सडकबाट विस्थापित हुन नपरोस् भन्ने उद्देश्यले यस्ता कार्यक्रमहरूमा ध्यान दिइएको हो। यसै कुरालाई मध्यनजर गर्दै आयोजनाबाट प्रभावित परिवार, दलित, महिला, पिछडिएका वर्ग, एकल महिला, अपाङ्ग तथा विपन्न वर्गका मानिसहरूलाई उपयुक्त सिप विकासका लागि तालिम दिने व्यवस्था यस आयोजनामा गरिएको छ। आयोजना लागू भएका 18 वटै जिल्लाबाट गरी प्रभावित क्षेत्रका 3000 जनालाई जीविकोपार्जन सम्बन्धी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको राष्ट्रिय सिप परीक्षण समितिले लिने गरेको लेभल 1 को तालिम दिने लक्ष्य राखिएको छ, जसमा 60% गरिब तथा विपन्न समुदाय र 40% महिलाको सहभागितालाई सुनिश्चित गर्ने लक्ष्य आयोजनाले राखेको छ। प्रभावित क्षेत्रका प्रभावित व्यक्तिहरू तालिम छनौटको पहिलो प्राथमिकतामा पर्दछन्। तालिमको आवश्यकता पहिचान अन्तर्गत आयोजना मार्फत तालिममा सहभागी हुन चाहने व्यक्तिको माग सङ्कलन गरिन्छ। स्थानीयको रुचि, आवश्यकता र मागका आधारमा तालिमका विषयहरू छनौट गरिन्छ। प्रभावित स्थानीयको माग तथा आर्थिक, प्राविधिक र बजार पहुँचका हिसाबले उपयुक्त हुने खालका तालिमहरू प्रदान गरिँदै आएको छ। आयोजना लागू भएका सम्पूर्ण जिल्लाका 3000 जना सडक प्रभावित स्थानीयलाई यस्ता तालिमहरू सञ्चालन गर्ने कार्यक्रम रहेको छ। जस अन्तर्गत आयोजना लागू भएका सुदूरपश्चिमका 4 जिल्लाका 500 जना सहभागीहरूलाई विभिन्न 26 प्रकारका तालिम सञ्चालन गरिएको छ। कैलालीको धनगढीमा सञ्चालन भएको तालिममा दार्चुला, बैतडी, बझाङ र बाजुरा जिल्लाका करिब 500 जनाको सहभागिता रहेको छ। तालिम सञ्चालनको पहिलो चरणमा सुदूरपश्चिमका 4वटा जिल्लाका सडक प्रभावित स्थानीयका लागि तालिम सञ्चालन गर्ने जिम्मा आयोजनाले ट्रेनिङ सेन्टर नेपाललाई दिएको छ। ट्रेनिङ सेन्टर नेपालका विज्ञहरूले प्रभावकारी ढङ्गबाट तालिम सञ्चालन गरिरहेका छन्। आयोजनाले निर्धारण गरेको समूह ए अन्तर्गत यहाँ 17 प्रकारका तालिमहरू सञ्चालन गरिएको छ। त्यस्तै समूह बी अन्तर्गत 20वटा तालिमहरू सञ्चालन भइरहेको छ। स्थानीयको मागका आधारमा सञ्चालन गरिएका यी तालिमहरू 160 घन्टेदेखि 390 घन्टेसम्मका रहेका छन्। तालिम कार्यक्रम सम्पन्न भएपछि सहभागीहरूलाई राष्ट्रिय सिप परीक्षण समितिबाट परीक्षा लिई प्रमाणपत्र समेत उपलब्ध गराउने गरिएको छ। यो बेमौसमी तरकारी खेती तालिमको दृश्य हो। विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम लागू भएका सुदूरपश्चिमका बाजुरा, बैतडी र दार्चुलाका सडक प्रभावित स्थानीयहरूको बेमौसमी तरकारी खेती तालिममा सहभागिता रहेको छ। 18 जना सहभागी रहेको कार्यक्रममा सहभागीहरूलाई फिल्डमै लगेर बेमौसमी तरकारी खेती गर्ने तरिकाको बारेमा सिकाइएको छ।
अब यहाँ रातो खपटे छ, लौकामा प्लस काँक्रामा दुईवटामा छ। अब त्यसको लागि हामीले कीटनाशक विषादी प्रयोग गर्छौँ, नुबान भन्ने अथवा साइपरमेथिन भन्ने कीटनाशक विषादी गर्छौँ।
390 घण्टा चल्ने यो तालिममा सहभागीहरू घर फर्किएर व्यावसायिक तरकारी खेती गर्ने सोचमा रहेका छन्।
तरकारी खेती कसरी गर्ने भन्ने ऊ छ। अब यो सिकेर अब घर गएपछि राम्रोसँग घरमा मेहनत गरेर तरकारी फलाएर नजिकको बजारमा बिक्री गर्ने र आफ्नो जीविकोपार्जन गर्ने र बच्चाहरूलाई पढाउने लक्ष्य छ।
बेमौसमी तरकारी खेती गरेर जीविकोपार्जन गर्ने।
यहाँबाट गएपछि हामीले चाहिँ उहाँ चाहिँ तरकारी खेती गर्दै चाहिँ सोच बनाएर राख्यौँ, अनि त्यसलाई चाहिँ राम्रो तरिकाले गर्न सकिन्छ कि भन्ने छ।
परम्परागत रूपमा तरकारी खेती गर्दै आएकाहरूको सोचमा समेत परिवर्तन आएको छ।
तर हामीले यो तालिम गरेको यहीँ मात्र सीमित भयो भने, जिल्लामा गएर आफ्नो ठाउँमा गएर काम नगऱ्यो भने यो त्यो तालिममै सीमित हुनेवाला हो।
त्यो ठाउँमा सडकहरू थिएन, जुनसुकै उत्पादन गरेको चिजहरू पनि टाढा टाढा लगेर हामीले बेचबिखन गर्नुपर्ने हुन्थ्यो। अनि यस्तो खाले जो सिप थियो नि हामीसँग, मौसमी तरकारी खेती यस्तो खेती थिएन, परम्परागत तरिकाले जो हामी उत्पादन गर्ने थियौँ त्यो खान लाउनलाई मात्र सीमित तरिकाको हुने थियो। अब यो सबै जमाना नै बदलिसक्यो, मान्छेले एउटा रोजगारीको हिसाबले काम गर्नुपर्ने हुन्छ, एउटा व्यावसायिक तरिकाले काम गर्नुपर्ने भएकोले हामीले पनि यो सिप सिकेर भोलि एउटा रोजगारीमूलक कार्यक्रम गरी आफ्नो जीविका उपार्जन गर्ने तथा केही कमाउने हिसाबले काम गर्नुपर्ने भयो।
आयोजनाले गाउँमा मोटर बाटो निर्माण गरेसँगै सिप विकास सम्बन्धी दिइएको तालिमबाट राम्रो प्रतिफल प्राप्त हुने सहभागीहरूको धारणा छ।
सर, एकातिर संस्थाले गाडी त्यहाँ नजिक अब सडक बन्यो, त्यहाँ नजिक अब गाडी पुग्यो, त्यो राम्रो। अर्कातिर हामीले उत्पादन गरेको तरकारी पहिला डोकोमा बोकेर बजारसम्म लैजानु पर्थ्यो भने अहिले जति बढी उत्पादन गर्यो त्यो सदरमुकामसम्म गाडीमा त्यहाँ खपत नभए तराईसम्म पनि बिक्री गर्ने ठाउँ भयो। यसले गर्दाखेरि साह्रै राम्रो भएको छ।
आयोजनाले बेमौसमी तरकारी खेती गर्ने तरिका, ब्याड राख्ने तरिका, नर्सरी व्यवस्थापन, रोग तथा किराका बारेमा सिकाएको छ।
मौसमी तरकारी खेती भनेको के हो, बेमौसमी तरकारी खेतीका फाइदा बेफाइदा, अनि प्लास्टिक टनेल भनेको के हो, प्लास्टिक घरको बारेमा, अनि काउली खेती प्रविधि, बन्दा खेती प्रविधि, लहरे तरकारी बाली प्रविधि, अनि तातो ब्याड भनेको के हो र भिन्डी खेती प्रविधि, अनि सिमीहरू यस्तै आदिको बारेमा जानकारी दिइरहेको छु।
धनगढीमै सञ्चालन भएको हाउस वायरिङ तालिम, जहाँ बाजुरा, बैतडी, बझाङ र दार्चुलाका गरी 24 जनाको सहभागिता रहेको छ। पहिला करेन्टका बारेमा अनभिज्ञहरू तालिममा सहभागी भएपछि जस्तोसुकै घरको वायरिङ गर्न सक्ने भएको बताउँछन्।
योभन्दा पहिला त हामीलाई यो विद्युत सम्बन्धी केही पनि थाहा थिएन। अहिले यहाँ आएर हामीले धेरै कुराहरू सिकिसकेका छौँ। हामी जस्तोसुकै वायरिङ पनि गर्न सक्छौँ भन्ने हामीलाई भइसकेको छ सर।
योभन्दा पहिला त मलाई यो हाउस वायरिङ सम्बन्धी अनुभवै थिएन। यहाँ आउँदाखेरि अब हाउस वायरिङका यो विद्युत सम्बन्धी कामहरू पनि सिकियो। अब हाउस वायरिङका नियमहरू, अब त्यो लाग्ने विद्युत भनेको के हो, कसरी जोडिन्छ, अनि कुन बल्ब कहाँ प्रयोग गरिन्छ, कुन स्विचले कुन कहाँ कन्ट्रोल गरिन्छ, अनि टु वे स्विचबाट बत्ती बाल्ने, क्रस स्विचबाट बाल्ने, चिजहरू धेरै अनुभव भयो।
390 घण्टासम्म चलेको हाउस वायरिङमा सहभागीहरूले घर फर्किएर स्वरोजगार हुने बताए।
अब हामीले चाहिँ अहिलेसम्म विद्युतको नाममा एसी र डिसीको पनि बारेमा पनि थाहा नभएका मान्छे हौँ गाउँघरमा, तर बत्ती पनि पुगेको छैन र अब तत्काल बत्ती पुग्ला भन्ने एउटा चमेली हाइड्रो पावर बनिराखेको छ। त्यसबाट हामी एक सालभित्र चाहिँ त्यो बत्ती पाएपछि गाउँघरमा चाहिँ टन्न हामी काम पाउँछौँ र हाम्रो जीविकोपार्जन गरेर आउनलाई राम्रो होला भन्ने आशा राखेको छौँ।
आयोजनाले कैलालीकै धनगढीमै सिलाइ तालिम सञ्चालन गरेको छ। यस तालिममा 4वटा जिल्लाका 141 जनाको सहभागिता रहेको छ, जसमध्ये 96 जना महिलाको सहभागिता छ भने बाँकी पुरुषहरू सिलाइ कटाई तालिममा सहभागी भएका छन्। यस तालिममा बाजुराका 32, बैतडीका 6, बझाङका 8 र दार्चुलाका 95 जनाको सहभागिता छ। तालिममा सहभागीहरू अधिकांशको आत्मबल बढेको देखिन्छ।
फर्केर गएर जति पनि हामीले सिकेछौँ यहाँ तालिममा, त्यो कुरालाई हामी गएर आफ्नो सक्छौँ, सकेसम्म आफ्नो पसल खोलेर आफ्नो व्यापारलाई अलि बढाउने विचार गरेछौँ।
के अरे प्वाइन्ट सर्टहरू भए हैन, पेटीकोट भए, म्याक्सी ब्लाउजहरू महिलाको अनि जिन्सहरूको सिउन सक्छौँ सबै। अनि नयाँ नयाँ आइटम पनि आफ्नो अनुसन्धानबाट पनि सिउन सक्छु भन्ने लाग्छ कि।
तालिममा सहभागी भएकाहरू घर फर्किएर आफ्नै व्यवसाय गर्ने सोचमा रहेका छन्।
एकदम धेरै खुसी लागेको छ, राम्रो पनि लागेको छ। अगाडि हामी बढ्छ, आफ्नो व्यवसाय गरेर अगाडि बढेर आफ्नो हामी महिला पनि आफ्नो खुट्टामा उभिएर केही गरिसक्छु, आफ्नो परिवारको व्यवसायको हात बटाउन सक्छौँ, आफ्नो पुरुषहरूको बारेमा त्यति राम्रो सोचे, राम्रो भएको छ हाम्रो लागि यो सिलाइको तालिमले गर्दाखेरि।
अहिले हामीहरूमा घरको अवस्था नाजुक छ सर। यो सिलाइ सिकेर केही घरमा केही पैसा डालेर खानु पाए हुन्थ्यो। आर्थिक स्थिति कमजोर भएको हुनाले हाम्रो घरमा आर्थिक केही पनि नभएको हुनाले गाई भैँसी पालेर खान्थ्यौँ। अनि यो व्यवसाय सिकेर अनि घरमा दुई चार पैसा केही कमाएर पाउँछौँ कि भन्ने उद्देश्य लिएर हामी यो तालिम लिन आएको हौँ।
उनीहरूले 23 प्रकारका कपडाहरू सिउन सिकेका छन्।
सहभागीहरूको उत्साह धेरै छ, सिक्नुपर्ने जाँगर छ, इच्छा गर्नुभएको छ। पहिले केही पनि आउँदैन थियो, मेसिन भन्ने कुरो देख्नु नै भएको थिएन, धागो हाल्न पनि आउँदैन थियो। उहाँहरूले चाहिँ यहाँ आएर 6 6.5 घन्टाको समयमा धेरै लगनसित गरेको हुनाले मात्रै यति सम्भव छ, नभएदेखि उहाँहरू यसरी सर्ट सिल्न सक्नु नै हुन्थेन। अहिले अगाडिको आइटमहरू पनि उहाँहरूलाई आउँछ। कतिजना हुनुहुन्छ त्यस्तै कमजोर, जसलाई पढ्न लेख्न आउँदैन होइन, उहाँहरूलाई पनि इन्ची टेप भाँचेर भए पनि केही प्रगति चाहिँ गर्नुभएको छ।
यस्तै विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रमले धनगढीमै मोबाइल मर्मत तालिम पनि सञ्चालन गरिरहेको छ। कार्यक्रम लागू भएका 4वटा जिल्लाबाट 28 जना प्रभावित स्थानीयको सहभागिता रहेको छ। मोबाइल मर्मत सम्बन्धी तालिम पनि 390 घण्टा अवधिको रहेको छ। तालिममा बाजुरा, बैतडी, बझाङ र दार्चुलाबाट सहभागिता रहेको छ। तालिममा सहभागीहरूले मोबाइल मर्मत सम्बन्धी कुराहरू सिकेको बताए। तालिममा सिकेको ज्ञानलाई उनीहरू गाउँ फर्किएर सदुपयोग गर्ने सोचमा छन्।
मैले अब ट्रेडिङबाट ट्रेनिङ लिइसकेपछि अब आफ्नो जीविकोपार्जनका लागि चाहिँ यो ट्रेडिङ हो भन्ने लागिरहेको छ। तर अब यसमा चाहिँ मैले के व्यापार व्यवसाय गर्नुपर्छ भन्ने लक्ष्य।
मोबाइल मर्मत सम्बन्धी तालिम लिएकाहरूले अबका दिन जीविकोपार्जनमा ठूलो सघाउ पुग्ने आशा व्यक्त गरे।
गर्दाखेरि त मलाई लागिरहेछ सक्छु भन्ने नै विश्वास छ होइन, त्यस्तो छ। अब गाउँ गएपछि पनि त्यहाँ उता गएर पसल थप्ने मेरो योजना छ। अब कस्तो हुन्छ
गाउँ फर्किएर व्यवसाय गर्नका लागि आर्थिक समस्या पर्ने भएकाले आयोजनाले सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहन्छन्।
तालिम पश्चात पनि अब धेरै जसो अब आर्थिक कमजोरी छ नि भनौँ, त्यसमा अलिक सहयोग गरिदिए सामानहरू पनि महँगो छ यो रिपेयरिङको भने कम्प्युटर जस्तो कुरोहरू त्यस्तो 30-32 हजार 40 हजारै पर्ने त्यस्तो महँगो महँगो सामानहरू छ। पसल इस्टाब्लिस गर्नलाई पनि अलिक समस्या छ कि तालिम गरेर पनि पछि के गर्ने भन्ने चिन्ता लागिरहेको, किनभने यो सामानहरू धेरै महँगो छ, घरबाट तिर्न सकिँदैन, त्यसको लागि बियर गर्न सकिँदैन भन्ने त्यही छ। खासै संस्थाले अब सपोर्ट गरिदिनुपर्छ भन्ने छ।
मोबाइल मर्मत सम्बन्धी तालिम सिटिभिटी अनुसारको कोर्स अनुसार सञ्चालन गरिएको छ।
नेपाल सरकार लेभल 1 सिटिभिटीले जुन तरिकाले तपाईँ लेभल सिलेबस बनाएको त्यही अनुसार हाम्रो क्लास पढाइ भइरहेको छ। यहाँ हाम्रो बेसिक इलेक्ट्रोनिक भयो, बेसिक मोबाइल भयो, मोबाइलको कहाँबाट आयो भन्ने कुरा सबै कुराहरू यसमा समेटिएको छ। र तपाईँको प्र्याक्टिकलहरूमा पनि तपाईँको सबै सेक्सनहरूको बारेमा हामीले पढाएको छौँ र सेक्सनहरूमा मोबाइलको पार्ट्सहरू के कस्तो छ होइन, कम्पोनेन्ट के कस्तो छ, कम्पोनेन्टको बारेमा यो समस्या आयो भने कस्तो प्रब्लम आउँछ, यसको सोल्युसनहरू र तपाईँको समाधान कसरी समाधान गर्ने सोल्युसनहरूको बारेमा सबै हामीले कुराहरू अध्ययन गरेका।
विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रमले सडक प्रभावितहरूका लागि ड्राइभिङ तालिम समेत सञ्चालन गरिरहेको छ। 160 दिने कोर्समा डिजाइन गरिएको यो तालिममा 84 जना पुरुषहरूको सहभागिता रहेको छ। सुदूरपश्चिमका 4वटा जिल्लाका स्थानीयको मागका आधारमा ड्राइभिङ तालिम सञ्चालन गरिएको हो। तालिमपछि उनीहरूले हलुका सवारी साधन चलाउन सक्नेछन्। एकातिर सडकको विकास र अर्कातिर ड्राइभिङ तालिम सञ्चालन गर्ने कार्यले सडक निर्माणपछि स्थानीयहरू रोजगारीको बाटोमा अघि बढ्ने विश्वास गरिएको छ।
ड्राइभिङमा दक्ष भइसकेपछि यसो बाहिरतिर जाने भन्ने उ छ प्लानिङ।
राम्रोसँग ट्रेनिङ पायो भनेदेखि, लाइसेन्स पायो भनेदेखि र त्यहाँको समितिहरूले राम्रोसँग त्यो रोडहरूलाई निर्माण गरिदिएपछि हामी चाहिँ भोलि कुनै न कुनै काममा अगाडि बढ्न सक्छौँ भन्ने विश्वास लाग्छ मलाई।
आयोजनाले प्रभावित महिलाहरूका लागि ब्युटिसियन तालिम सञ्चालन गरिरहेको छ, जसमा प्रभावित क्षेत्रका 10 जना महिलाहरू सहभागी रहेका छन्। उनीहरूले गाउँ फर्किएर स्वरोजगार हुने बताए।
पहाडमा यस्ता कुराहरू हामीलाई केही थाहा थिएन, अनि यहाँ नयाँ ठाउँमा आएर केही नयाँ कुराहरू सिक्यौँ, खुसी लाग्यो। यसैलाई नै हामी व्यवसायको रूपमा लिन्छौँ।
अब ब्युटी पार्लर खोल्ने, व्यवसाय गर्ने, पार्लर खोल्ने विचार गरेको छु।
ब्युटी सम्बन्धी गाउँ गाउँमा क्रेज बढिरहेका बेला स्थानीय महिलाले ब्युटिसियन तालिम सम्बन्धी माग गरेका हुन्। एकातिर सडकको विकास र अर्कातिर स्वरोजगार सम्बन्धी विभिन्न तालिमहरू, यसले स्थानीयलाई स्वरोजगारको बाटोमा अगाडि बढाउन सहयोग पुग्ने देखिन्छ। व्यावसायिकताको विकासले स्थानीयको जीवनस्तरमा समेत परिवर्तन आउने सहजै आंकलन गर्न सकिन्छ।